देशसञ्चार सुन्ने समयमा आज मन्त्रीहरूको सम्पत्तिको नालीबेली। कानुन अनुसार म्यान्डेटरी मानिने सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रक्रिया या कर्मकाण्ड बालेन शाहको मन्त्री परिषदले पुरा गरेको छ। तर त्यसले जनताको विश्वास आर्जन कति गरेको छ अहिले भन्न सकिन्न, तर थुप्रै प्रश्न निम्ति आएको छ। प्रधानमन्त्री एउटा कमन फ्याक्टर अथवा सम्पत्तिको कमन साझा कुरा के हो भने सबै मन्त्रीहरूसँग सुन छ, निकै छ। आम नेपालीहरू जुन मिडल क्लास, अप्पर मिडल क्लासले राख्ने सुनहरू हो, त्योभन्दा सायद बढ्ता नै देखिन्छ मन्त्रीहरूको। प्रधानमन्त्रीको झन्डै 190 तोला सुन छ, गृहमन्त्रीको 89 तोला सुन छ, त्यस्तै अर्थमन्त्रीको त्यसको आधा, ठिक विभिन्न तौलमा सुन उनीहरूले राखेका छन् र अरू सम्पत्तिहरू पनि छन्। र यसो हेर्दाखेरि केही मन्त्रीहरूको पृष्ठभूमि युएनमा काम गरेका अथवा दात्री निकायहरूमा काम गरेका, एनजिओहरूमा काम गरेका छन् र उनीहरूले आफ्नो एक किसिमको विवरण दिएका छन्। अरू मन्त्रीहरू जस्तो हामीले यो कुनै आलोचना होइन, तथ्यको एउटा विश्लेषण हो। अक्सर मिडियामा गरिब र एउटा उपेक्षित अपमानित समुदायका व्यक्ति र उनले सङ्घर्ष गरेर ढुङ्गा गिट्टी कुटेर पढिन् र उनका बाबामा अहिले पनि मजदुरी नै गर्दैछन् सडकमा भन्ने हामी सञ्चार माध्यमले पनि त्यो छाप्यौँ। उनीसँग पनि 18 तोला सुन छ, त्यति मात्रै होइन, काठमाडौँको बुढानीकण्ठमा घर छ। मिडियाको लागि पनि एउटा च्यालेन्जिङ कुरा के हो भनेदेखि यस्ता किसिमका कुराहरू आइदिँदाखेरि हो, कुनै जमानामा एकजना मन्त्री उनले धेरै सङ्घर्ष गरिन् र अहिले मन्त्री बन्नु पुगिन्, त्यो खुसीको कुरा हो। तर अहिले पनि त्यही हैसियतमा उनलाई र उनका बाबाआमालाई उनलाई त्यही आर्थिक हैसियतमा राखेर समाचार सम्प्रेषण हुँदाखेरि पनि सम्बन्धित पार्टीले, सरकारले र मन्त्री बनिसकेपछि मन्त्री स्वयंले पनि त्यसको स्पष्टीकरण नदिनु अथवा त्यही गरिबीको, उनको कुनै समयको गरिबीको विश्लेषण सार्वजनिक हुँदाखेरि राजनीतिक फाइदा र सहानुभूति लिने यो काम पक्कै पनि सार्वजनिक जीवनमा स्वीकार गर्न सकिँदैन। र यो सम्पत्ति योभन्दा पहिलाको सरकार सुशीला कार्कीको सरकारमा त कसैले पनि सम्पत्ति विवरण गरेन। त्यो सायद कानुनभन्दा बाहिरको सरकार पनि थियो, कानुनभन्दा माथिको सरकार पनि थियो। कानुनभन्दा बाहिरको किनभने कुनै संविधानको धारा, संविधानले निषेध गरेको धारालाई संविधानले जुन कुरालाई निषेध गरेको थियो त्यसलाई व्यवस्था गरेर बनाएको सरकार थियो र उसले सम्पत्ति विवरण प्रस्तुत गरेन र कसैले भन्ने सोध्ने आँट पनि गरेन। अहिले बालेन शाह प्रधानमन्त्री बनेका छन्, मेयर छन्, उनको एक किसिमको पेसाको बारेमा जानकारी छ आम जनतालाई र उनको पारिवारिक पृष्ठभूमि पनि निकै छ। त्यसमा जमिन देखाउँदाखेरि जमिनको हदबन्दीको कुरा आउँछ, परिवारमा अरूले पनि त्यति पाएका छन् त्यो सम्पत्ति कर तिर। रामेश्वर खनाल जो पूर्व अर्थमन्त्री र अर्थ सचिव थिए, उनले ठिकै कुरा भनेका छन् कि सरकारको रेकर्डमा कसले आफ्नो आम्दानी अनुसार तिरो गरेको छ त्यो ज्यादा स्वीकार्य दस्तावेज हुन्छ भन्ने कुरा छ। र यसमा प्रश्न ज्यादा उठ्न थालेको छ, किनभनेदेखि यी व्यक्तिहरूले के कर तिरेका छन् त आफ्नो त्यति सम्पत्तिमा? गृहमन्त्री सुदन गिरुङका विभिन्न चटके प्रवृत्तिहरू, सडकमा गएर ट्राफिक म्यानेज गर्नेदेखि लिएर अफिसमा सुतेर, सोफामा सुतेर फोटो खिचाएर सार्वजनिक गर्ने जस्ता अभिव्यक्तिहरू र प्रहरीले कसलाई एरेस्ट गर्नुपर्छ गर्नु पर्दैन भने त्यसमा पनि हस्तक्षेप गर्ने खालका उनका प्रवृत्तिहरूलाई केही समयको लागि अनुभवहीनता भन्न सकिएला, तर त्यो पक्कै पनि कानुनसम्मत र एउटा सार्वजनिक जीवन, सार्वजनिक पदमा रहने व्यक्तिको मर्यादा अनुकूल त्यसलाई मान्न सकिँदैन। उनले पनि गोर्खामा, धनकुटामा, चितवनमा 89 तोला सुन बाहेक त्यो सम्पत्ति प्रशस्तै जग्गा देखाएका छन्।
र त्यसको स्रोत के हो, उनले कहिले हजुरबाको नाममा रहेको भन्छन्, पैतृक सम्पत्ति भन्छन्। उनका जीवनका अनेक कथाहरू पनि आएका छन्। त्यसबाट यो सरकार भ्रष्टाचार विरुद्धको आन्दोलनको जगमा र सरकारले त्यसलाई दमन गर्यो, त्यसबाट उत्पन्न प्रोटेस्ट र जनतामा जागेको आशा कि यो सरकारले भ्रष्टाचारलाई निर्मूल पार्छ, भ्रष्टाचारमा लागेकाहरूलाई अथवा आरोप लागेका, अभियोग लागेका व्यक्तिहरूलाई छानबिन गर्छ र उचित कारवाही गर्छ भन्ने मान्यताका साथ मत पाएको झन्डै दुई तिहाईको सरकार हो। तर त्यसमा के भने उसले थुप्रै जवाब दिनुपर्ने कुरा छ अथवा एउटा अवसर पनि सिर्जना भएको छ। अवसर के हो भनेदेखि यिनीहरूले आफ्नो सम्पत्ति देखाए, त्यो सम्पत्तिका स्रोत सबैको हकमा स्वीकार गर्न सकिने अवस्था छैन। 5 जना मन्त्रीले त जुन हामीले सरकारलाई हरेक कमाइमा केही पर्सेन्ट तिर्नुपर्ने हुन्छ, प्यान होइन, जुन स्थायी एकाउन्ट नम्बर हुन्छ सरकारको खातामा मेरो कुनै पनि कमाइको एउटा पर्सेन्ट काटिएर जम्मा हुन्छ जान्छ, त्यो समेत नलिएको अवस्था छ। कानुनको बारेमा कानुनको जानकारी नहुनु यो स्वाभाविक पनि हुनसक्छ। यो धेरै यस्तो ठाउँमा धेरै व्यक्तिहरूलाई कानुनको जानकारी नहुन सक्छ, तर कानुनको जानकारी नहुनु त्यो कानुन उल्लङ्घनको कसुरबाट मुक्त हुने एउटा निश्चित उपाय भने होइन। त्यसो भएर 5वटा मन्त्रीहरूले प्यान लिएका छैनन्, तर उनीहरूको आम्दानी थुप्रै छ, त्यहाँ किन जम्मा हुन्छ किन? त्यसो भएर एउटा मैले यो अवसर भने, अवसर किन भनेदेखि यो बालेन सरकारले अनियमित कमाई र भ्रष्टाचारको कमाई र सरकारलाई तिर्नुपर्ने कर नतिर्दाखेरि जुन एक किसिमले त्यो शुभ लाभ बन्दैन होइन, त्यो बारेमा छानबिन गर्ने र त्यो छानबिनको सुरुवात आफ्नै मन्त्री परिषदबाट सुरु गरेमा त्यो सायद उचित हुनेछ। यदि यो सरकार पक्का भ्रष्टाचार र अनियमित कमाईको विरुद्धमा जान्छ र त्यसलाई एउटा भनौँ न विधिवत कमाईमा त्यो आचरणमा विधिवत कमाई सबैले गरून् भन्ने मान्यतामा उनले नागरिकहरूलाई प्रोत्साहित गर्न चाहन्छ भने आफ्नै मन्त्रीहरूबाट त्यो काम सुरु हुनु आवश्यक छ। र यो सँगै सरकारको एउटा अर्को काम छ, हुन त अदालतमा विचाराधीन भएको भएर हामी धेरै कुरा गर्दैनौँ यसबारे। अहिले नेपालमा एटर्नी जनरल जो सरकारको प्रधानमन्त्रीको उच्चतम कानुनी सल्लाहकार हो र मान्यता के हुन्छ भनेदेखि त्यो प्रधानमन्त्रीको विश्वासपात्र पनि मानिन्छ र प्रधानमन्त्री परिवर्तन हुँदाखेरि उसले रिजाइन गर्ने एउटा परम्परा छ, हामी कहाँ पनि छ। त्यसमा एकजना व्यक्तिलाई नियुक्ति गरे जसको योग्यता त्यो पदमा नियुक्त हुने खालको छैन भनेर मुद्दा परेको छ। त्यसबाट हामी केसको मेरिटमा जाँदैनौँ, तर सरकारी यो महान्यायाधिवक्ताहरूले एउटा आपराधिक र आपराधिकतालाई प्रमोट गर्नलाई आतङ्ककारी भूमिका खेलेका छन् विगत केही वर्षमा। मुद्दा कसलाई चलाउने कसलाई नचलाउने, त्यसमा मुख्यतः मर्डरका केसहरू पनि विथड्र गर्नलाई एकदम यो सम्पत्ति शुद्धिकरणका मामिलाहरूलाई पनि फिर्ता गर्नलाई त्यस्ता खालका सुझावहरू महान्यायाधिवक्ताहरूले दिएका छन्। र अहिले खालि मलाई के भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 बहुमत नजिक हैसियत राख्छ संसदमा र उसले भ्रष्टाचार निर्मूल गर्नलाई वाचा गरेको छ आफ्नो म्यानिफेस्टो जसलाई भनिन्छ त्यसमा। तर त्यसमा यो सायद रासोपाकै केही उपल्लो तहका पदाधिकारीहरूको इन्ट्रेस्टमा यी व्यक्तिले केही मद्दत पुर्याउँछन् भनेर नियुक्त गरेको जस्तो देखिन्छ। योभन्दा अगाडिका महान्यायाधिवक्ताले पनि त्यही गरेका छन् र त्योभन्दा अगाडि पनि मर्डर चार्ज लागेका व्यक्तिहरूलाई राष्ट्रपतिद्वारा माफी दिइएको छ। त्यसमा कानुनी सल्लाहकारहरूको साइलेन्स रहेको छ अथवा मौनम सम्मति लक्षणम, यिनीहरूले मौन रहेर ती अपराधहरूलाई, सरकारका ती अपराधहरूलाई र आफ्ना दलका व्यक्तिहरूलाई, आफ्नो निकटका व्यक्तिहरूलाई भ्रष्टाचार गर्न हत्या गर्न र कानुनभन्दा माथिको हैसियत आफूका राख्नलाई त्यो अफिसको त्यो कार्यालयको दुरुपयोग गरेका छन्। त्यसबाट सरकारलाई, अदालतले आफ्नो काम गर्ला, तर हाम्रो सरकारसँग खालि आग्रह के भनेदेखि यस्ता संदिग्ध व्यक्तिहरू जो योग्यता नपुगिकन पनि त्यो पदमा पुगेका छन्, विवादास्पद छन्, ती व्यक्तिहरूलाई राख्दाखेरि सरकारको अझ प्रधानमन्त्रीका कानुनी सल्लाहकार हुँदाखेरि प्रधानमन्त्रीको र आपराधिक दुनियाँको बीच प्रधानमन्त्री र गैर कानुनी जुन गतिविधिहरू हुन्छन् सरकारका नाममा, ती गतिविधिहरूलाई प्रोत्साहित गरेको जस्तो देखिने गरी उनी नियुक्तिबारे प्रधानमन्त्री व्यक्तिगत रूपमा सचेत हुनुपर्छ। आजलाई यति नै। तर के भने सर, मन्त्रीहरूले जुन सम्पत्ति घोषणा गरे त्यसबाट उत्पन्न विवादलाई, त्यो विवाद चाहिँ होइन हामी मन्त्री भयौँ, हामी प्रधानमन्त्री भयौँ, त्यसो भए हामी विवादभन्दा अथवा हामी कुनै पनि खोजबिनभन्दा छानबिनभन्दा माथि छौँ भन्ने मेसेज सरकारले नदियोस्। त्यसबाट यी सबै मामलाहरू मलाई लाग्छ एउटा चाहिँ पूरक रूपमा अरू थप कारवाही गर्नु आवश्यक छ सम्पत्तिको हकमा, र अर्को हकमा चाहिँ प्रधानमन्त्रीले एटर्नी जनरलको नियुक्तिबारे फेरि समीक्षा गर्नु आवश्यक छ। मैले यो कुरा अर्को एउटा प्रसङ्गसँग पनि जोड्न चाहन्छु। त्यो के हो भनेदेखि संसदको पहिलो बैठकमा यो नयाँ संसद सत्ताधारी पार्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले एउटा अपिल गरे, सार्वजनिक पदमा राजनीतिक रूपमा नियुक्त भएका व्यक्तिहरूलाई उनले अपिल गरे, तपाईँहरू राजीनामा गरेर मार्ग प्रशस्त गरिदिनुहोस्, हामीलाई सहज बनाइदिनुहोस् भने मतलब राम्रो योग्य व्यक्तिहरू ल्याउनु उनीहरूको चाहनालाई ती व्यक्तिहरू पदमै रहेर उनीहरूले बाधा उत्पन्न नगरून् भन्ने हो। तर सरकारले गर्ने आग्रह यदि पार्टीले गर्यो भनेदेखि फेरि ती सम्बन्धित व्यक्तिहरू जो त्यो पदमा बहाल छन् ती व्यक्तिहरूले गम्भीरता साथ लिनुपर्ने अवस्था नआउनु पनि सक्छ। त्यसो भएर सरकार साँच्चै नै गम्भीर छ, योग्य व्यक्तिहरूलाई, दक्ष व्यक्तिहरूलाई र विवादभन्दा माथि रहेका व्यक्तिहरूलाई हाम्रो संविधानले त कतिपय कुराहरूमा उच्च नैतिक आदर्श भएका व्यक्तिहरूलाई राख्न चाहन्छ भने उनीहरूले मार्ग प्रशस्त पक्कै गर्न सक्छन्, तर त्यो आग्रह सरकारको तर्फबाट आउनु आवश्यक छ। अहिले यसले विकृति के जन्माएको छ त? कतिपय सरकारी निकायहरूमा कतिपय त्यो यी व्यक्तिहरू यसरी अहिले जसले पद ओगटिराखेका व्यक्तिहरू छन् उनीहरूलाई के छ भने म जान्छु भन्ने थाहा पाएपछि पहिलाका अनियमिततालाई पनि ठेगान लगाउन, कतिपय मामिलामा आर्थिक मामिलाहरूलाई ठिक ठाउँमा ल्याउनलाई उनीहरूले पुरा रेकर्डहरू रिभ्यू गरिराखेको, सम्भव भएसम्म म्यानुपुलेट गर्ने अवसर पनि उनीहरूले पाइराखेका छन्। त्यसो भएर एकातिर सत्ताधारी पार्टीका अध्यक्षले तपाईँहरू राजीनामा मार्ग प्रशस्त गर्नुहोस् भन्ने, उनीहरूलाई अब हामी जानैपर्छ, जाँदाखेरि हामीले किन जे गर्न सक्छौँ नगर्ने भन्ने खालको धारणा भइरहेछ। सरकारले एक किसिमले उनीहरूलाई अनियमित कामहरू गर्नलाई फाइनेन्सियल करप्सनका मामलाहरूलाई पनि रिभ्यू गरेर आफूले गरेका गल्तीहरूलाई रेकर्ड सेट गर्नलाई अवसर दिएका छन्। त्यसो भएर सरकार यदि गम्भीर छ भने मलाई लाग्छ सरकारले नै त्यो आग्रह गर्नुपर्छ, सार्वजनिक पदमा पहिला राजनीतिक रूपमा दलीय रूपमा नियुक्त भएका व्यक्तिहरूले रिजाइन गर्नु भएर। आज यो तीनवटा अलग अलग विषय भए पनि यसले सरकारको छविलाई उसले कसरी काम गर्छ त्यो आधारमा अनुकूल अथवा प्रतिकूल रूपमा प्रभावित गरेका उसका निर्णयहरू अथवा हाफ हार्टेड जुन सुझावहरू छन् त्यसलाई उसले रिभ्यू गरोस् र स्पष्टताका साथ त्यो अभिव्यक्त गरोस्। यो सुझावका साथ यो कार्यक्रमबाट म आज बिदा लिन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।